नमस्कार, करेन्ट इस्युमा हार्दिक स्वागत छ। म दिपेन्द्र पराजुली। आज बिहानै उठेर सामाजिक सञ्जालको किबोर्डमा यो देशमा केही हुँदैन, नयाँ आए पनि केही भएन, सबै नेता उस्तै हुन् भन्दै निराशाको कथा लेखिरहेका थिए युवाहरू, अझै लेखिरहन्छन्। देशमा साँच्चै केही भएको छैन त? आलोचना गर्न पाइन्छ, सरकारलाई प्रश्न गर्न पनि पाइन्छ, नेताको काममाथि खबरदारी गर्न पाइन्छ, तर राम्रो काम भएको छ भने त्यसलाई राम्रो भन्न पनि सक्नुपर्छ, कमजोरी छ भने त्यसलाई कमजोरी भन्न पनि सक्नुपर्छ। किनकि पत्रकारिता भनेको कसैको अन्ध समर्थन वा विरोध होइन, तथ्यका आधारमा सत्य देखाउनु हो। तपाईँ भन्नुहुन्छ केही भएन, तर देशमा केही क्षेत्रमा भएका परिवर्तनलाई पनि एकपटक निहालौँ। वर्षौंदेखि बन्द र जीर्ण अवस्थामा रहेका सरकारी उद्योग तथा संस्थानलाई पुनः सञ्चालन गर्ने प्रयासहरू भएका छन्। हेटौँडा कपडा उद्योग जस्ता उद्योगलाई पुनर्जीवन दिने पहिलो पहल अघि बढेको छ। स्वदेशी उत्पादनलाई प्राथमिकता दिने बहस र अभ्यासले पनि गति लिइरहेको छ। प्रश्न उठाउन सकिन्छ, यी प्रयास दीर्घकालीन रूपमा सफल हुन्छन् कि हुँदैनन्, तर प्रयास नै भएको छैन भन्न मिल्छ। तपाईँ भन्नुहुन्छ सबै उस्तै हुन्, तर केही सरकारी संस्थानले आर्थिक सुधारको सङ्केत देखाएका छन्। नेपाल औषधि लिमिटेडले उत्पादन र वित्तीय व्यवस्थापन सुधार गर्दै नाफामा जाने अवस्था बनाएको छ। दुग्ध विकास संस्थानको बक्यौता व्यवस्थापन र किसानको भुक्तानलाई प्राथमिकतामा राख्ने प्रयास भएका छन्। नेपाल वायु सेवा निगमले पनि आम्दानी बढाएर ऋण व्यवस्थापनतर्फ अघि बढ्ने प्रयास गरिरहेको छ। यो सबै काम पूर्ण छन् त? अवश्य पनि छैनन्, तर देशमा भइरहेका हरेक सकारात्मक कामलाई देख्दै नदेख्ने र हरेक कमजोरीलाई मात्रै ठुलो बनाएर प्रस्तुत गर्ने प्रवृत्तिले पनि समस्याको समाधान गर्दैन। राजनीति केवल फेसबुकको लाइक, सामाजिक सञ्जालको ट्रेन्ड र संसदको चिल्लो भाषणले चल्दैन। राजनीतिक नेतृत्वको वास्तविक परीक्षा जनताको जीवनमा देखिने परिणामले गर्छ। त्यसैले सरकारका राम्रा काम भए हामी त्यसको पनि चर्चा गर्नेछौँ, कमजोरी भए हामी त्यसमा प्रश्न पनि गर्नेछौँ, भ्रष्टाचार वा अनियमितता देखिए खबरदारी गर्नेछौँ र जनताको अधिकारमाथि खेलवाड भए आवाज उठाउनेछौँ। किनकि करेन्ट इस्यु कसैको प्रशंसा गर्ने मञ्च होइन, कसैलाई गाली गर्ने ठाउँ पनि होइन। यो प्रश्न गर्ने ठाउँ हो, यो तथ्य खोज्ने ठाउँ हो, यो जनताको आवाज बोल्ने ठाउँ हो। गफ गर्नेहरू गफमै व्यस्त होलान्, आलोचना गर्नेहरू आलोचनामै व्यस्त होलान्, तर हामी हेर्नेछौँ काम कति भयो, परिणाम कस्तो आयो र त्यसको प्रत्यक्ष लाभ जनताले कति पाए। त्यसैले आजको करेन्ट इस्युमा हामी यिनै पेचिला प्रश्नहरूको जवाफ खोज्नेछौँ। देश बर्बाद भयो, नयाँले पनि केही गरेनन् भन्दै 24 घण्टा फेसबुकको किबोर्ड घोट्ने र चिया पसलका दोकानहरूमा निराशाको गफ छाट्नेहरूका लागि प्रधानमन्त्री बालेन्द्र शाहले एउटा यस्तो ऐना देखाइदिएका छन् जसमा अहिले आलोचकहरू आफ्नो अनुहार लुकाउँदै हिँड्न बाध्य छन्। हो, जसलाई 24 घण्टा केही भएन भन्दै रुवावासी गर्ने रोग लागेको छ, उनीहरूको उपचार बालेन शाहले भाषणबाट होइन, बन्द उद्योगका मेसिन चलाएर गरिदिएका छन्। हेरौँ पहिलो रिपोर्ट। बालेनको काम, गफ ठोक्नेलाई नतिजाको झापड। देश बर्बाद भयो, नयाँले पनि केही गर्न सकेनन् भन्दै 24 घण्टा फेसबुकको वालमा झुन्डिएर किबोर्ड घोट्ने र चिया पसलमा निशानाको गफ चुट्नेका लागि प्रधानमन्त्री बालेन्द्र शाहले एउटा यस्तो ऐना देखाइदिएका छन् जसमा अहिले आलोचकहरू आफ्नै अनुहार लुकाउँदै हिँड्न बाध्य भएका छन्। हो, जसलाई 24 घण्टा केही भएन भन्दै रुवाबासी गर्ने रोग लागेको छ, उनीहरूको उपचार बालेन शाहले भाषणबाट होइन, बन्द उद्योगका मेसिन चलाएर गरिदिएका छन्। पुराना दलले लुटेर कमिसन खाएर र कार्यकर्ता भर्ती केन्द्र बनाएर 35 वर्षदेखि चिहान बनाएका सरकारी उद्योगहरू अहिले बालेनको एक्सनले धमाधम बिउतिएका छन्। सधैँ कबाडी भयो भन्दै आस मारिएको हेटौँडा कपडा उद्योगको गेटमा ताला ठोकेर राजनीति गर्नेका लागि एउटा कडा झापड हो। बालेनले गफ पेलेनन्, सिधै नेपाली सेना परिचालन गरेर मेसिन मर्मत गराए र अहिले त्यही परीक्षण उत्पादन सुरु भइसकेको छ। अब देशका सेना, प्रहरी र कर्मचारीले विदेशी कपडा होइन, नेपालकै कपडा लगाउनेछन्। कुरा मात्रै काट्नेका लागि योभन्दा सबैभन्दा ठूलो घोचपेच के हुन सक्छ? घाटाको व्यापार गरेर देशको ढुकुटी सिद्धाउने नेपाल औषधि लिमिटेडलाई भेन्टिलेटरमा पुर्याउनेहरू अहिले जिल्ला परेका छन्। तिनै आलोचकहरूको मुख थुन्दै यो संस्थानले 3 करोड खुद नाफा कमाएर देखाइदिएको छ। 37 प्रकारका औषधि देशमै उत्पादन हुँदैछन्। कमिसनको चक्करमा विदेशी औषधि मात्रै भित्ताउने गिरोहको सातो जाने गरी बालेनले काम गरेर देखाइदिएका छन्। निराशाको खेती गर्नेहरूले सिंहदरबार वैद्यखाना र डिडिसीको प्रगति हेरे हुन्छ। अघिल्लो वर्षभन्दा 4 गुणा बढी कारोबार गरेर वैद्यखाना बिउतिएको छ। किसानको दुधको पैसा 8 महिनासम्म रोकेर मोज मस्ती गर्ने बिचौलियाहरूको सातो गएको छ। बालेनले डिडिसीको बक्यौता भुक्तानी 2 महिनामा झारिदिएका छन्। दैनिक राजस्व 90 लाख पुर्याएका छन् र कर्मचारीको अनावश्यक सेवा सुविधा काटेर वर्षको 3 करोड जोकिएको छ। अब त नेपाली घिउ चीन र खाडी मुलुकमा निर्यात हुँदैछ। के यो पनि केही नभएको हो? काण्डै काण्डको भकारी बनेको नेपाल वायु सेवा निगममा पनि सिट अकुपेन्सी 86% पुग्दा 6 अर्ब 27 करोड आम्दानी भएको छ, जुन अघिल्लो वर्षभन्दा 1 अर्ब 10 करोड बढी हो। उता जहाज खरिदको ऋण बापत 1 अर्ब 6 करोडको किस्ता बुझाएर निगमले आफ्नो साख फर्काएको छ। देश डुब्यो भन्नेका लागि यो नतिजा आँखा खोल्ने औषधि बनेको छ। त्यसैले सामाजिक सञ्जालमा केही भएन भनेर सस्तो सेन्टिमेन्ट बटुल्ने फेसबुके क्रान्तिकारीलाई बालेन शाहको यो कामले स्पष्ट सन्देश दिएको छ। राजनीति फेसबुकको लाइक र संसदको चिल्लो भाषणले होइन, भुइँमा देखिने शानदार परिणाम र इमान्दार नियतले चल्छ। गफ गर्नेहरू गफमै व्यस्त छन्, काम गर्ने बालेनले देश बदल्न सुरु गरिसकेका छन्। दर्शकवृन्द, कार्यक्रम करेन्ट इस्यु हेर्दै हुनुहुन्छ। दोस्रो प्रसङ्ग, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष र आधिकारिकताको विवाद फेरि एकपटक उत्कर्षमा पुगेको छ। कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा विदेशबाट नेपाल आउँदै गर्दा अदालतले कङ्ग्रेसको वैधानिकता र नेतृत्वको हैसियतबारे यसअघि भएको फैसलालाई पुनरावलोकन निस्सा प्रदान गर्ने आदेश दिएसँगै पार्टीभित्र कानुनी र राजनीतिक भुइँचालो आएको छ। हेरौँ यो विशेष प्रसङ्ग। कङ्ग्रेसमा शेखरले लेखेको पत्रले ल्यायो भुइँचालो। गगनलाई तह लगाएर छोड्ने देउबा पक्षको दाउ। देउबालाई भव्य स्वागतको तयारी हुँदा गगन पक्ष चुपचाप। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष र आधिकारिकताको विवाद फेरि एकपटक उत्कर्षमा पुगिरहेको छ। सर्वोच्च अदालतले कङ्ग्रेसको वैधानिकता र नेतृत्वको हैसियतबारे यसअघि भएको फैसलालाई पुनरावलोकन निस्सा प्रदान गर्ने आदेश दिएसँगै पार्टीभित्र कानुनी र राजनीतिक भुइँचालो आएको छ। अदालतको पछिल्लो कदमपछि उत्साहित बनेको इतर र देउबा पक्ष गगन थापा नेतृत्वको वर्तमान कार्य समितिलाई चौतर्फी घेराबन्दीमा पार्ने रणनीतिमा आक्रामक रूपमा उत्रिएको छ। इतर समूहका तर्फबाट राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइराला र संस्थापक पक्षका नेताहरूले निर्वाचन आयोग तथा पार्टी केन्द्रीय कार्यालयलाई पत्र पठाउँदै आगामी 15औं महाधिवेशनका सम्पूर्ण गतिविधि तत्काल रोक्न माग गरेका छन्। सो पत्रको पदार्थमा गगन थापालाई तत्कालीन महामन्त्री भन्दै सम्बोधन गरिएपछि कङ्ग्रेस राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। विशेष महाधिवेशनबाट सभापति बनेका थापालाई सर्वोच्च अदालतको पुनरावलोकनको आदेश देखाउँदै कानुनी रूपमा नै पूर्व महामन्त्रीको हैसियतमा सीमित गर्ने र वैधानिकतामाथि प्रश्न उठाउने रणनीति देउबा शेखर पक्षले बनाएको स्पष्ट देखिन्छ। देउबाको पुनरागमन र शक्ति प्रदर्शनको तयारी। लामो समयको विदेश बसाइपछि पूर्व सभापति शेरबहादुर देउबा स्वदेश फर्किने भएपछि उनका समर्थकहरूले भव्य स्वागतको तयारी थालेका छन्। अदालतको निशा आदेशसँगै आफ्नो पक्षमा राजनैतिक माहौल फर्किएको विश्लेषण गर्दै देउबा समूहले यसलाई शक्ति प्रदर्शनका रूपमा उपयोग गर्ने योजना बनाएको छ। देउबाको आगमनसँगै गगन थापा नेतृत्वको टिमलाई नैतिक र कानुनी दुवै हिसाबले दबावमा पार्ने र पार्टी कब्जाको रणनीतिलाई निष्कर्षमा पुर्याउने दाउमा देउबा पक्ष देखिन्छ। अर्कोतर्फ देउबाको स्वागत र इतर समूहको आक्रामक रणनीति सामु गगन पक्ष भने तुलनात्मक रूपमा चुपचाप र रक्षात्मक बनेको छ। यद्यपि गगन पक्षले अदालतको आदेशका बावजुद आगामी असोज 16 देखि 19 गतेसम्म तय गरिएको 15औं राष्ट्रिय महाधिवेशन कुनै पनि हालतमा नरोकिने अडान दोहोऱ्याउँदै आएको छ। गगन थापाले केन्द्रीय कार्य समितिको बैठक राखेर महाधिवेशनको तयारीलाई तीव्रता दिने प्रयास गरे पनि कानुनी सङ्कटले उनलाई घेर्दै लगेको छ। पूर्णबहादुर खड्काको 5 बुँदे एकता कार्ड र गगनको अडान। यसैबीच पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने एकताको नयाँ कार्ड अघि सारेका छन्। कृष्णप्रसाद भट्टराई आश्रम बाँडेगाउँ पुगेर उनले पार्टी एकताको विकल्प नरहेको सन्देश दिएका हुन्। खड्काले अघि सारेका प्रमुख 5 बुँदे माग। वर्तमान राष्ट्रिय सङ्कट र संविधानमाथिको खतरा जोगाउन पार्टी एकता अनिवार्य रहेको विश्लेषण गरे। व्यक्तिगत अहंकार, घमण्ड र प्रतिशोध त्यागी सामूहिक भावनाका साथ अघि बढ्नुपर्ने, सर्वोच्च अदालतको निष्ठालाई एकताको अन्तिम अवसरका रूपमा लिनुपर्ने, सभापति गगन थापाले अगाडि सरेर एकताको निर्णायक पहल गर्नुपर्ने र सामाजिक सञ्जालको दोहोरी बन्द गरी सहिष्णुताको वातावरण बनाउनु पर्ने उल्लेख छ। तर देउबा पक्षको यो एकताको आह्वान वास्तवमा गगन थापालाई गलाउने र पूर्व केन्द्रीय सदस्य तथा अघिल्लो महाधिवेशन प्रतिनिधिलाई निरन्तरता गराउन बाध्य पार्ने रणनीति देख्न सकिन्छ। अदालतको अडचन, देउबा पक्षको शक्ति प्रदर्शन र निर्वाचन आयोगमा परेको निवेदनका कारण नेपाली कङ्ग्रेसभित्रको आधिकारिकता विवादले नयाँ मोड लिएको छ। एकातिर देउबा पक्ष गगनलाई तह लगाएर छोड्ने रणनीतिमा जुटेको देखिएको छ भने अर्कोतर्फ गगन पक्ष कानुनी र साङ्गठनिक सङ्कटका बीच आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छ। आगामी दिनमा सर्वोच्च अदालतको अन्तिम निर्णय र देउबाको सक्रियताले कङ्ग्रेसभित्रको भविष्य कुन दिशामा जान्छ भन्ने निर्णय गर्नेछ। दर्शकवृन्द, सरकारी जागिर खाँदा पेन्सन पकाउने अनि त्यही राज्यको अर्को महत्त्वपूर्ण पदमा नियुक्ति लिएर फेरि तलब भत्ता र सुविधा बुझ्ने वर्षौंदेखि चल्दै आएको यही दोहोरो सुविधाको खेल अब रोकिने सङ्केत देखिएको छ र यो कदम अघि सारेकी छिन् कानुन मन्त्री सोभिता गौतमले। अर्बौं रुपियाँ यहाँबाट बचत हुने सङ्केत देखिएको छ। पेन्सन पनि तलब पनि अब चल्दैन। दोहोरो सुविधा लिनेहरूलाई कानुन मन्त्री सोभिता गौतमको बोल्ड प्रहार। सरकारी जागिर खाँदा पेन्सन पकाउने अनि त्यही राज्यको अर्को महत्त्वपूर्ण पदमा नियुक्ति लिएर फेरि तलब भत्ता र सुविधा बुझ्ने वर्षौंदेखि चल्दै आएको यही दोहोरो सुविधाको खेल अब रोकिने सङ्केत देखिएको छ र यो कदम अघि सारेकी छिन् सोभिता गौतमले। सरकारी सेवाबाट अवकाश लिएपछि संवैधानिक निकायमा नियुक्ति लिने, एकातिर संवैधानिक पदको आकर्षण, पारिश्रमिक बुझ्ने अनि अर्कोतर्फ पुरानो जागिरको पेन्सन समेत नियमित लिने प्रवृत्तिमाथि सरकारले कानुनी लगाम लगाउने तयारी थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दर्ता गराएको विधेयक अहिले सङ्घीय संसदको प्रक्रियामा अघि बढिसकेको छ। कानुन मन्त्री सोभिता गौतमले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सदनमा प्रस्तुत गरेकी थिइन्, जसलाई बहुमतले स्वीकृत गरिसकेको छ। अब सांसदहरूले संशोधन राख्नेछन् र त्यसपछि दफावार छलफल हुँदै विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्नेछ। तर यो विधेयक सामान्य कानुनी संशोधन मात्र होइन, यसले वर्षौंदेखि राज्यकोषमा थपिँदै आएको आर्थिक भार र सार्वजनिक पदमा बसेकाहरूले लिँदै आएको दोहोरो सुविधामाथि सीधा प्रश्न उठाएको छ। हाल 13वटा संवैधानिक आयोगमा 61 जना पदाधिकारी रहेको तथ्याङ्क सरकारले प्रस्तुत गरेको छ। कानुन मन्त्री गौतमका अनुसार औसत मासिक 50,000 रुपियाँ पेन्सनलाई आधार मान्दा एक व्यक्तिले वर्षमा करिब 6 लाख रुपियाँ पेन्सन बुझ्छ। संवैधानिक पदमा 6 वर्ष बसेको अवस्थामा यही रकम 36 लाख रुपियाँ पुग्छ। अर्थात् एउटै व्यक्तिले संवैधानिक पदको तलबसँगै लाखौं रुपियाँ पेन्सन पनि बुझिरहने अवस्था। अब सरकारले यही बाटो बन्द गर्न खोजेको हो। प्रस्तावित व्यवस्था अनुसार सरकारी कोषबाट निवृत्ति भरण पाइरहेको वा पाउने अवस्थामा रहेको व्यक्ति संवैधानिक पदमा नियुक्ति भएपछि सो पदमा बहाल रहन्जेल पेन्सन पाउने छैन। कानुन मन्त्री गौतमको स्पष्ट भनाइ छ, तलब खाने कि पेन्सन खाने दुवै एकपटक होइन। यति मात्र होइन, अवकाशपछि राजनीतिक नियुक्ति लिनेहरूको हकमा दोहोरो सुविधा रोक्ने गरी कानुन संशोधन गर्ने सरकारको तयारी छ। मन्त्री परिषद, मन्त्रालय, समिति र बोर्डदेखि प्रदेशसम्म हुने राजनीतिक नियुक्तिमा अवकाश प्राप्त राष्ट्रसेवकको ठूलो सङ्ख्या रहेको छ। अब यसले एउटा ठूलो प्रश्न खडा गरिदिएको छ, राज्यको दोहोरो सुविधा लिन पदको नाम मात्रै फेरिरहने कि सार्वजनिक पदको जिम्मेवारी अनुसार सुविधा पनि व्यवस्थित गर्ने? विगतमा पनि दोहोरो सुविधा रोक्ने प्रयास नभएका होइनन्। मन्त्रालयदेखि मन्त्री परिषद र अख्तियारसम्मले निर्णय र निर्देशन गरेका थिए, तर सर्वोच्च अदालतसम्म पुगेको विवादले कानुनी स्पष्टताको आवश्यकता झन बलियो बनायो। सर्वोच्चले समेत कानुन बनाएर दोहोरो सुविधाको विषय व्यवस्थित गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। त्यसैले अहिलेको विधेयकलाई केवल पेन्सन रोक्ने कानुन भनेर बुझ्नु गलत हुनेछ। यो राज्य कोषमाथि भइरहेको अनावश्यक व्यवहार रोक्ने प्रयास हो। सार्वजनिक पदमा बस्ने व्यक्तिले राज्यबाट कति सुविधा लिन पाउने भन्ने विषयमा नयाँ सीमा कोर्ने प्रयास हो र यही ठाउँमा कानुन मन्त्री सोभिता गौतमको कदम अर्थपूर्ण देखिन्छ। यदि यो कानुन व्यवहारमै कडाइका साथ लागू भयो भने।
सरकारी जागिरमा पेन्सन पकाएर पुनः राजनीतिक वा संवैधानिक नियुक्ति लिँदै राज्यबाट दोहोरो सुविधा ज्वाम पार्नेहरूलाई साँच्चीकै झड्का लाग्नेछ। जनताले तिरेको करबाट चल्ने राज्य संयन्त्रमा सुविधा लिन प्रतिस्पर्धा होइन, जिम्मेवारी लिन प्रतिस्पर्धा हुनुपर्ने हो। अब हेर्न बाँकी छ संसदले यो विधेयक कति बलियो बनाएर पारित गर्छ र कानुन मन्त्री गौतमले अघि सारेको यो बोल्ड कदम व्यवहारमा कति कडाइका साथ लागू हुन्छ। किनकि कुरा केही लाखको मात्र होइन दर्शकवृन्द, कुरा हो राज्यको पैसा कसरी खर्च हुन्छ र सार्वजनिक पदमा बसेकाहरूका लागि कानुन कति सम्मान हुन्छ भन्ने प्रश्नको।
रासोपाभित्र बढ्दो असन्तुष्टि, आफ्नै सांसदको सरकारमाथि प्रश्नदेखि लामिछानेको हस्तक्षेप चेतावनीसम्म। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र शक्ति सङ्घर्ष र सन्तुष्टि बढ्दै गएको सङ्केत पछिल्ला घटनाक्रमले देखाउन थालेका छन्। झन्डै 2/3 बहुमतसहित सरकार सञ्चालन गरिरहेको दलभित्रैबाट सरकारको कार्यशैलीमाथि प्रश्न उठ्न थालेपछि पार्टी र सरकार बीचको सम्बन्ध, समन्वय र शक्ति सन्तुलनलाई लिएर राजनीतिक वृत्तमा चर्चा चुलिएको छ। जेनजी विद्रोहपछि विभिन्न राजनीतिक घटकहरू गोलबन्द भएर निर्वाचनमा होमिएको र त्यसपछि ठूलो जनमतसहित सरकार गठन भएको अवस्थामा रासोपाभित्र गुटगत टकराव देखिन सक्ने आकलन सुरुदेखि नै हुँदै आएको थियो। अहिले प्रतिनिधि सभामा आफ्नै सांसदहरूले सरकारका काम कारबाहीमाथि प्रश्न उठाउनु, प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा एक्लै लड्नुपर्छ भन्ने भावको अभिव्यक्ति दिनु, त्यसपछि पार्टीका नेताहरूले सार्वजनिक प्रतिक्रिया जनाउनु र सभापति रवि लामिछानेले सरकार बाटोबाट विचलित भए पार्टीले हस्तक्षेप गर्न सक्ने चेतावनी दिनुले त्यही आशंकालाई थप बल दिएको छ। सदनमै सरकारमाथि आफ्नै सांसदको प्रश्न। साउन 22मा बसेको प्रतिनिधि सभाको बैठकमा रासोपाका सांसदहरूको सरकारप्रतिको असन्तुष्टि सार्वजनिक रूपमा देखिएको एउटा महत्त्वपूर्ण घटनाका रूपमा देखियो। बैठकमा रासोपाकै सांसदहरूले नागरिकले दैनिक भोगिरहेका समस्या सदनमा उठाउँदै तत्काल समाधानका लागि सरकारको ध्यानाकर्षण गराए। खाना पकाउने ग्यासको अभावदेखि रासायनिक मलको सङ्कट, विपन्न नागरिकको दाह संस्कार खर्च, किसानको उत्पादनमा बादरले पुर्याएको क्षति, बेपत्ता वृद्ध दम्पतिको खोजी तथा बोनम्यारो क्यान्सरको उपचारसम्मका विषय सांसदहरूले उठाएका थिए। सांसद इन्दिरा राणाले ग्यासको अभावका कारण सर्वसाधारण नागरिकले शास्ति भोगिरहेको बताइन्। उनले जति सक्दो चाँडो ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराइन्। त्यस्तै सांसद रमेश प्रसाईले निर्वाचनका बेला रासोपाले उठाएको नो लाइन ओन्ली अनलाइन नारालाई स्मरण गर्दै अहिले नागरिक ग्यासका लागि घण्टौसम्म लाइन बस्नुपर्ने अवस्था आएको भन्दै सरकारको आलोचना गरे। उनले चुनावका बेला आफूहरूले सरकारी सेवा सहज बनाउने र नागरिकलाई लाइनमा बस्न नपर्ने अवस्था सिर्जना गर्ने प्रतिबद्धता जनाएको स्मरण गराउँदै अहिलेको अवस्था आफ्नै राजनीतिक नारासँग विरोधाभासपूर्ण भएको बताएका छन्। कहिले काहीँ म आफै कन्फ्युज हुन्छु, मेरै गाला मेरै चड्कन भन्दै प्रसाईले चुनावताका आफूहरूले गरेको भाषण र अहिलेको अवस्था बीच तुलना गरे। 2/3 बहुमतको कहिले काहीँ म आफै कन्फ्युज हुन्छु, मेरै गाला मेरै चड्कन भन्दै प्रसाईले चुनावताका आफूहरूले गरेको भाषण र अहिलेको अवस्था बीच तुलना गरे। 2/3 बहुमतको सरकार बने पनि नागरिकले अपेक्षित परिवर्तनको अनुभूति गर्न नसकेको उनको भनाइ थियो। बासपा समेत ग्यासको अभाव छ कि छैन भनेर प्रश्न गरेका थिए। सांसद पारसमणि गेलाले पनि गाउँ गाउँमा ग्यास नपाइएको भन्दै सरकारले यसको वास्तविक अवस्था सार्वजनिक गर्नुपर्ने बताएका थिए। नागरिकले खाना पकाउन समेत समस्या भएको भन्दै सहयोग मागिरहेको उनको भनाइ थियो। गेलालले ग्यास अभावसँगै रासायनिक मलको समस्यालाई पनि सदनमा उठाएका थिए। सांसद सुशील खड्काले किसानको उत्पादनको बजार र बादरले कृषि उत्पादनमा पुर्याइरहेको क्षतिको समस्या उठाए। किसानले मेहनत गरेर उत्पादन गरेको फलफूल समेत बादरले नष्ट गर्ने गरेको भन्दै उनले किसानलाई संरक्षण र उचित बजारको व्यवस्था गर्न सरकारसँग माग गरे। प्रधानमन्त्रीको एक्लै लड्नुपर्छ स्ट्याटसले बढायो बहस। सदनमा आफ्नै पार्टीका सांसदहरूले सरकारको कार्यशैलीमाथि प्रश्न उठाइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटसले राजनीतिक बहसलाई थप तताएको छ।
साउन 22 को राति प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा सही समय आउन केही समय लाग्ने, ढिला भए पनि गलत नहुने र कहिलेकाहीँ एक्लै लड्नुपर्ने आशयको अभिव्यक्ति सार्वजनिक गरेका थिए। शक्तिशाली बहुमतसहित सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीले एक्लै लड्नुपर्छ भनेपछि त्यसलाई सरकार सञ्चालनमा पार्टीभित्रैबाट असहयोग वा दबाव भइरहेको संकेतका रूपमा समेत व्याख्या गर्न थालियो। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि रासोपा भित्रैबाट आएका प्रतिक्रियाले यो विषयलाई थप चर्चामा ल्यायो। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले प्रधानमन्त्रीको स्ट्याटसलाई संकेत गर्दै देश निर्माणका लागि सबैको साथ र समन्वय आवश्यक पर्ने बताएका थिए। उनको अभिव्यक्तिलाई प्रधानमन्त्री एक्लै नभएको र सरकार सञ्चालनमा सामूहिक भूमिका आवश्यक रहेको सन्देशका रूपमा हेरिएको छ। सरकारको कार्यशैलीमाथि यसअघि पनि आलोचनात्मक धारणा राख्दै आएका सांसद मनिष झाले पनि प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा जवाफ दिएका थिए। उनले परिवर्तनका लागि जनताले दिएको ठूलो जनादेश बोकेको सरकारमा कोही पनि एक्लो नरहेको भन्दै सबै साथमा रहेको बताएका थिए। तर सरकारका नियत र आशयमाथि शङ्का नभए पनि सुधार गर्नुपर्ने केही पक्ष रहेको उनको भनाइ थियो। ऐतिहासिक अवसर खेर जान नदिन सरकारलाई सचेत गराउने र आवश्यक सुधारका लागि दबाब दिने काम निरन्तर जारी रहने झाको अभिव्यक्ति थियो। लामिछानेको चेतावनी, बाटो बिराए काम समातेर सच्याउन सक्छौँ। प्रधानमन्त्रीको एक्लोपन झल्किने अभिव्यक्ति र पार्टीभित्रबाट आएका प्रतिक्रिया बीच रासोपा सभापति रवि लामिछानेको पछिल्लो अभिव्यक्तिले शक्ति सङ्घर्षको बहसलाई अझ बलियो बनाएको छ। 24 साउनमा लामिछानेले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम गर्न नसके पार्टीले हस्तक्षेप गर्न सक्ने चेतावनी दिएका थिए। सरकार आफ्नो बाटोबाट विचलित भई राजनैतिक दलका रूपमा आफूहरूले सरकारलाई नियन्त्रणमा लिएर सही दिशामा ल्याउन सक्ने उनको भनाइ थियो। उनले सरकार अहिले नै असफल भइसकेको निष्कर्षमा पुग्न नहुने बताए पनि सरकारले आफ्नो प्रतिबद्धता र लक्ष्य अनुसार काम गर्नुपर्नेमा जोड दिए। सरकारले बाटो बिराए आवश्यक परे पार्टीले हस्तक्षेप गरेर सच्याउन सक्ने क्षमता आफूहरूसँग रहेको लामिछानेको भनाइ थियो। उनको यो अभिव्यक्तिलाई प्रधानमन्त्री शाह नेतृत्वको सरकारमाथि पार्टी नेतृत्वको राजनैतिक निगरानी र नियन्त्रण रहने स्पष्ट संकेतका रूपमा समेत हेरिएको छ। पार्टी र सरकारबीच समन्वयको प्रश्न। रासोपाभित्र पछिल्ला घटनाक्रमले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ। सरकार र पार्टीबीच निर्णय प्रक्रिया तथा समन्वय कति प्रभावकारी छ त? प्रधानमन्त्री शाह सरकारको कार्यकारी नेतृत्वमा छन् भने लामिछाने पार्टी सभापतिको भूमिकामा छन्। यस्तो अवस्थामा सरकारको काम कारबाही, पार्टीको राजनीतिक दिशा र दुवै पक्षबीचको समन्वयमा असमझदारी देखिए त्यसको प्रत्यक्ष असर सरकारको स्थायित्व र कार्यक्षमतामा पर्न सक्ने विश्लेषण हुन थालेको छ। एकातर्फ सरकारलाई काम गर्न पर्याप्त राजनैतिक शक्ति र बहुमत प्राप्त छ भने अर्कोतर्फ आफ्नै सांसदहरूले जनताका दैनिक समस्या समाधान हुन नसकेको भन्दै संसदमा आवाज उठाइरहेका छन्। यसले सरकारसँग स्रोत र शक्ति हुँदाहुँदै पनि कार्यान्वयनको तहमा समस्या रहेको हो कि भन्ने प्रश्न जन्माएको छ। बालुवाटारमा लामिछाने र शाहबीच छलफल। यही पृष्ठभूमिमा प्रधानमन्त्री शाह र पार्टी सभापति लामिछानेबीच बालुवाटारमा करिब 50 मिनेट छलफल भएको छ। एक्लै भए भन्ने आशयको स्ट्याटस सार्वजनिक गरेका प्रधानमन्त्रीलाई भेट्न लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए। भेटमा पार्टी र सरकारबीचको समन्वय तथा पछिल्ला राजनीतिक घटनाक्रमबारे छलफल भएको बताइएको छ। यद्यपि भेटमा के के विषयमा ठोस सहमति भयो भन्ने कुरा सार्वजनिक रूपमा विस्तृत रूपमा बाहिर आएको छैन। तर पार्टीभित्र सरकारको कार्यशैलीबारे प्रश्न उठिरहेका बेला सभापति र प्रधानमन्त्रीबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अबको परीक्षा सरकार र पार्टी दुवैको रासोपाभित्र पछिल्ला घटनाक्रमलाई तत्कालै ठूलो आन्तरिक विभाजनको निष्कर्षका रूपमा लिन नमिले पनि असन्तुष्टिका संकेतहरू हुने सार्वजनिक हुन थालेका छन्। सत्तारूढ दलकै सांसदहरूले सरकारका काम कारबाहीमाथि प्रश्न उठाउनु, प्रधानमन्त्रीले एक्लै लड्नुपर्ने अवस्था रहेको संकेत गर्नु र पार्टी सभापतिले सरकार बाटोमा विचलित भए हस्तक्षेप गर्न सक्ने चेतावनी दिनुले पार्टी र सरकार बीचको सम्बन्धमा नयाँ बहस सुरु भएको छ। अब सरकारका लागि चुनौती नागरिकले दैनिक भोगिरहेका समस्या समाधान गर्नुका साथै पार्टीभित्र उठिरहेका प्रश्नको पनि सम्बोधन गर्नु हो। ग्यास, मल, किसान, स्वास्थ्य, विपन्न नागरिक र सुरक्षा तथा प्रशासनिक सेवासँग जोडिएका विषयमा तत्काल परिणाम देखाउन नसके सरकारमाथिको असन्तुष्टि अझ बढ्न सक्ने देखिन्छ।
सत्ता बदलिन सक्छ, राजनीति समीकरण बदलिन सक्छ, तर नागरिकको अवस्था बदलिन सकेन भने परिवर्तनको अर्थ के? त्यसैले अब जनताले भाषण होइन, काम खोजिरहेका छन्, आश्वासन होइन, परिणाम खोजिरहेका छन्, नारा होइन, जवाफ खोजिरहेका छन्। हामी तपाईँका प्रश्नलाई आवाज दिनेछौँ। तपाईँले देखेको समस्या, भोगेका पीडा र उठाउन चाहेका सवाललाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। आजका लागि करेन्ट इस्यु यति नै। म दिपेन्द्र पराजुली बिदा हुन्छु। नमस्कार।